मेरे बाबूजी हमेशा कहा करते हैं, ये होता और धंधे से बड़ा कोई धर्म नहीं होता। स्टार्टिङ खोल्नको लागि पैसा हुँदैन, बिचरा म पनि गरिब नै हो। म जुन गरिरहेको छु यो वर्ल्डको यस्तो बिजनेस हो, म सबभन्दा धेरै यसबाटै कमाउन सक्छु जुन कि एउटा डक्टर इन्जिनियरले जिन्दगीमा कमाउन सक्दैन भने। सो म अहिले एकदमै टाढा बसेर एक्लै, मेरो कोही पनि छैन अगाडि पछाडि होइन, म सिङ्गल मेहनत गर्दैछु।
त्यो प्रगति चाहिँ बाबालाई देखाउन नपाएको, अलि नपाएको जस्तो लाग्छ कहिलेकाहीँ राहुल?
यस्तो छ, म हजुरलाई भन्छु, भगवान्ले मेरो लाइफ एकदम फिल्मी दिएछ हेर्नुहोस् है। अनि मलाई धेरैले चिन्नुहुन्छ नि त्यतिखेर, सानो सानो फुच्चेले कस्तो बिजनेस गरिरहेछ भनेर मलाई धेरै सक पनि हुनुहुन्थ्यो होइन।
14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिन हामी गफ गरिरहेका छौँ होइन।
हजुर
बिहान 4वटा क्लास सकाउनु भयो है।
हजुर हजुर,
यो भ्यालेन्टाइन डेले छुँदैन रहेछ राहुललाई चाहिँ। इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म प्रभात, र आज हामी चाहिँ भाइब एन्ड वेब होइन डान्स स्टुडियो नेपाल, जहाँ चाहिँ राहुल पछिल्लो समयमा यति राम्रो कोरियोग्राफर, डान्सर र धेरैले फलो गर्ने एकजना गुरु पनि हुनुहुन्छ। राहुल छोटो समयमा निकै राम्रो प्रगति गरिरहनु भएको छ। आज उहाँसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँले धेरैले चाहिँ मन पराइरहनु भएको छ। के छ राहुल हाल खबर?
एकदमै ठिक छ
व्यस्त छ है
हजुर, बेस्ट नै छ
मैले, तर तपाईँलाई सरी मैले कुराएँ आज।
होइन, केही छैन।
अहिले भर्खरै पनि निस्किँदै हुनुहुन्छ तपाईँ।
मेरो अहिले यो रिसेन्टली प्रोजेक्टको लागि एकदमै बिजी छु म। सो लोकेसनबाट लिएर सबै कुराहरू मैले आफैले हेर्नुपर्छ होइन, त्यही भएर कुदिरहेको छु म, त्यही हो, बिजी नै छु।
भनेपछि आफ्नो गीतको लागि आफै लोकेसन हेर्नुहुन्छ तपाईँ?
लोकेसन मात्रै होइन, म चाहिँ मेरो प्रोजेक्टमा मैले चाहिँ ड्रेसबाट लिएर लोकेसनहरू सबै कुरामा चाहिँ म एकदमै आफू नै इन्भल्भ भएर काम गर्छु, किनभने चाहिँ त्यो पछि मलाई चित्त नबुझ्न सक्छ होइन। अनि कता कता अब मलाई चित्त बुझेन भने भोलि त्यो कुरा हाम्रो जनतालाई पनि चित्त बुझ्छ भन्ने हुँदैन। त्यही भएर चाहिँ म चाहिँ आफू सेटिस्फाइड भएर म आफ्नो चाहिँ 100% दिएर मात्रै अनि त्यसपछि चाहिँ बाहिर काम गर्छु।
हो, भनेपछि सबै काम आफैले गर्नुपर्छ नि तपाईँलाई।
हजुर एकदमै।
यहाँ आज तपाईँको स्टुडियोमा छौँ हामी होइन।
हजुर,
अलिकति साउन्ड पनि इको इको आइरह होला, किनभने यो डान्स गर्ने स्टुडियो हो त्यहाँ, त्यही भएर हामी यहाँ कुराकानी गरिरहेका छौँ। कतिजना स्टुडेन्ट हुन्छ तपाईँ यहाँनिर?
स्टुडेन्टहरू त म्याक्सिमम् नै हुनुहुन्छ होइन। जे होस् मेरो अब अहिलेसम्मको एडमिसन भएको स्टुडेन्टहरू त 1000 क्रस भइसक्नु भयो, बट यस्तो हुन्छ यहाँ सबै स्टुडेन्टहरू रेगुलर आउनुहुन्न होइन, सबै स्टुडेन्टहरूले डान्स नै सिक्नुपर्छ, डान्समै करियर बनाउनुपर्छ भन्ने पनि हुँदैन। सो आउने जाने भइरहन्छ, जुन एउटा फ्लो हुन्छ नि, सो अप एन्ड डाउन हुन्छ। जे होस् म्याक्सिमम् स्टुडेन्ट हुनुहुन्छ
भनेपछि रेगुलर आइरहने चाहिँ कति छ स्टुडेन्ट?
एराउन्ड 200।
200।
हजुर
जस्तै कि अहिले पछिल्लो समयमा नि राहुलले जति पनि गीतहरू गरिरहनु भएको छ, रिसेन्टली कर्के नजर होइन, सिधा हेरे भएको नि भन्ने गीत एकदम हिट छ।
हजुर
अनि त्यो हिसाबले हेर्दाखेरि राहुलको चाहिँ एकदमै कोरियोग्राफी एकदमै अलिक नयाँ छ होइन, एकदमै क्याची पनि छ, सिम्पल सिम्पल पनि छ। राहुलसँग गएर सिक्ने मान्छेहरूको चाहना धेरै होला, मैले कमेन्टहरूमा पनि देखिन्छ। तर ठ्याक्कै तपाईँसँग सिक्नको लागि के चाहिन्छ, उहाँसँग के क्वालिफिकेसन चाहिन्छ र कसरी कनेक्सन हुने, पहिला यो कुरा गरौँ न।
हजुर, ओके हुन्छ, एकदमै क्वालिफिकेसन चाहिँदैन होइन। डान्स एउटा यस्तो वे हो, जोसँग कुनै अप्सन हुँदैन गर्नको लागि उसले चाहिँ डान्स चुज गर्दा हुन्छ, र जोसँग धेरै अप्सन हुन्छ उहाँहरूले पनि चुज गर्नुहोस्। बट डान्सर नै बन्छु भनेर होइन, यो एउटा यस्तो के भन्छ नि, एउटा यस्तो स्पेस पनि हो जहाँ चाहिँ हजुरले आफूलाई फिजिकली पनि फिट गराउनुहुन्छ, आफ्नो दिनभरिको थकानलाई पनि एउटा हुन्छ नि त्यसलाई पनि रिल्याक्स लिने एउटा स्पेस पनि हो क्या यो डान्स भनेको। जस्ट अब हुन्छ नि सबै डान्स गर्नेहरू डान्सर बन्छन् भन्ने होइन, बट कतिले फिजिकली फिटको लागि गर्छ होइन, कसैले हुन्छ नि एकदमै स्ट्रेसबाट मुक्त हुनको लागि पनि गर्छ, कसैले डान्सर बन्नलाई, कसैले कोरियोग्राफर, कसैले मोडल होइन, धेरै कुराहरू छ यसमा। म त्यसमा चाहिँ क्वालिफिकेसन खोज्दैन। तपाईँहरूको एकदमै स्टार्टिङ हो भने पनि तपाईँहरू आउन मिल्छ यहाँ हाम्रो स्टुडियोमा जोइन हुनुहोस् होइन। होइन तपाईँहरू एकदमै राम्रो गर्नुहुन्छ भने पनि आउनुहोस् कि, because यहाँ यस्तो स्पेस हो, तपाईँलाई यहाँ आएर फिल हुनसक्छ कि यार होइन मैले धेरै कुरा सिक्नुपर्ने छ कि।
लाइफमा डान्स मात्रै होइन, डान्स पछि पनि, डान्स अगाडि पछाडि पनि यस्तो कुराहरू छन् जुन हामीहरूले इग्नोर गरेको हुन्छ, पछि त्यही कुरा गएर चाहिँ हामीहरूको विक पोइन्ट बन्छ कि। सो त्यो कुराहरू हुन्छ, तपाईँहरूले यहाँ आएर बुझेर आफूलाई फिल गर्न सक्नुहुन्छ, होइन यार म त होइन डान्स चाहिँ राम्रो सिकेँ तर एउटा हुन्छ नि राम्रो मान्छे चाहिँ बनेको छैन रहेछ।
ओके, भनेपछि डेडिकेसन चाहिँ चाहिन्छ होला नि त। तपाईँले अघि भने जस्तो 1000जनाले यहाँ एडमिसन गर्छ, तर आउने जानेमा चाहिँ सिक्नेमा चाहिँ जम्मा 200 जना मात्रै छन्।
एकदमै डेडिकेसन चाहिन्छ होइन। अब त्यो 1000जनामा पनि कति त जस्ट हुन्छ नि टाइम पासको लागि पनि आउनु भएको थियो होला, कतिको के थियो होला होइन, अनि कतिको एक्सपेक्टेसन एकदमै धेरै भएको थियो होला, कसैले बाहिर जानुपर्ने थियो होला, धेरै कुराहरू हुन्छ। अब सबैलाई रोक्न पनि मिल्दैन। सो आउनुहोस्, तपाईँलाई राम्रो लाग्छ अनि तपाईँ कन्टिन्यू गर्नुहोस्, because मसँग मैले स्टार्ट गरेदेखिको स्टुडेन्टहरू अहिलेसम्म पनि मसँग सिक्दै हुनुहुन्छ। अब मसँग सिक्दै हुनुहुन्छ यसको मिनिङ यो होइन कि उहाँहरूले के गर्नुहुन्न, उहाँहरू बाहिर कोरियोग्राफी गर्नुहुन्छ, स्टुडियो छ, सोजहरू गर्नुहुन्छ होइन, उहाँहरूको छुट्टै एउटा पहिचान छ। बट मसँग सिक्नको रिजन के हुन्छ भन्दाखेरि म भोलिको जेनेरेसनको लागि काम गरिरहेको छु, पक्कै पनि केही त नयाँ कुराहरू छ होला जुन कुरा हामीहरूले सिक्नुपर्छ। सो त्यो यहाँ आएर सेयर हुन्छ त्यो नलेज होइन, त्यति मात्रै हो।
ओके, भनेपछि उहाँहरू चाहिँ यहाँ आएर सिक्नुको अर्थ चाहिँ सबै कुराहरू चाहिँ युटिलाइज गर्नको लागि पनि तपाईँले सिकाउनुहुन्छ होइन। अर्को कुरो चाहिँ जस्तै कि मैले के सोध्नु लागेको थिएँ भर्सकै बिर्सिहालेँ तपाईँको कुरामा
ठिकै छ, केही छैन।
है। जस्तो कि यहाँनिर तपाईँले यो भाइब के अरे भाइब एन्ड वेब जुन खोल्नु भएको छ नि यो डान्स यो क्लब, तपाईँको आफ्नै लगानीमा हो
हजुर। यस, यो मेरो आफ्नै लगानीमा हो। स्टार्टिङ चाहिँ मैले जे होस् मैले हेल्प लिएको थिएँ हुन्छ नि। अब स्टार्टिङ खोल्नको लागि पैसा हुँदैन, बिचरा म पनि गरिब थियो होइन, सो गाह्रो थियो। बट उहाँहरूले मलाई ट्रस्ट गर्नुभयो, ठिक छ तिमीहरूले पैसा मलाई फिर्ता दिन सक्छ होइन। सो मैले लोन लिएँ अनि मैले त्यसरी पैसा साथीभाइहरूसँग यताउता लिएर मैले स्टार्ट गरेको, अनि अहिले चाहिँ मेरो हो। त्यही हो।
राहुल? जस्तै कि तपाईँले यो गर्दाखेरि कमसेकम यो कम्प्लेक्सको भाडा तिर्दाखेरि सुरुवातमा म तिर्छु भनेर तपाईँलाई लागेको थियो?
एकदमै त्यो हुन्छ नि, म त्यसरी रिस्क चाहिँ लिने मान्छे होइन, म एकदम अन्डरस्ट्यान्डिङमा हिँड्छु सानैदेखि नै होइन। अनि यति हो मेरो अन्डरस्ट्यान्डिङ र मेरो जुन हुन्छ नि मेहनत यति हुन्छ कि मान्छेहरूलाई ओभर कन्फिडेन्ट लाग्छ होला, पछि बुझिहाल्छन् तर होइन। त मेरो चाहिँ कस्तो थियो, मैले यो स्टुडियो लिनुभन्दा पहिला नै आफ्नो क्यापेबिलिटी एन्ड मैले कतिसम्म गर्न सक्छु मैले आफूलाई जज गरिसकेको थिएँ। Then त्यसपछि मैले यहाँ लिँदाखेरि पनि मान्छेहरू सबै चाहिँ एउटै क्वेसन गर्थ्यो, तिमी यत्रो भाडा कसरी तिर्न सक्छ होइन, यो एकदमै गाह्रो छ। अनि डान्सर भनेको त त्यस्तो अब उनीहरूको क्यारियर पनि हुँदैन, उनीहरूसँग पैसा हुँदैन, आफ्नो पेट पाल्न ठिकै हुन्छ होइन, यस्तो सोच्थेँ। बट मैले यो 2 इयर्समा सबैको सोच पनि चेन्ज गरिदिएँ होइन। अनि फेरि मैले आफूलाई यति अपडेट गरेर देखाएँ कि उनीहरूले यो कुरा जिन्दगीमा सोच्दैन होला कि। अनि मैले उनीहरूलाई यस्तो पनि फिल गराएँ, म जुन गरिरहेको छु यो वर्ल्डको यस्तो बिजनेस हो, म सबभन्दा धेरै यसबाटै कमाउन सक्छु जुन कि एउटा डक्टर इन्जिनियरले जिन्दगीमा कमाउन सक्दैन भने।
राहुल, जस्तो कि तपाईँले यो तपाईँको उमेर कति भयो अहिले ठ्याक्कै भन्न मिल्छ?
यस मिल्छ, किन नमिल्नु, 25 इयर्स भयो म।
जम्मा 25 इयर्सको उमेरमा चाहिँ नि बानेश्वरको ठ्याक्कै यो पानी ट्याङ्की नजिकै छ होइन, शिवदर्शन हल नजिकै एउटा ठुलो भव्य कम्प्लेक्समा चाहिँ एउटा यति ठुलो के अरे स्टुडियो बनाउनु भएको छ होइन।
हजुर,
तपाईँको उमेरका मान्छेहरू त लाइफमा के गर्ने भन्ने कुरा नै अझै त्यो डिरेक्सन नपाएर भौतारिरहनु भएको छ।
एक्ज्याक्टली।
तपाईँले एउटा लाइन पक्रिनु भयो नि, डर लागेन त्यो बेलामा?
हजुर, यस्तो डर चाहिँ सानैदेखि चाहिँ मलाई आफ्नो घरबाट मात्रै लाग्थ्यो। किन भन्दाखेरि म यति सानो हुँदाखेरि पनि आफ्नो घरको मान्छेको बारेमै सोच्थेँ कि मेरो त केही हुन्छ होला जिन्दगीमा होइन, उनीहरूलाई चाहिँ के हुने हो, because उनीहरूको अन्डरस्ट्यान्डिङ छैन। अनि एकदमै म अब हुन्छ नि एकदमै गरिब फ्यामिलीबाट हो होइन, सो एकदमै डर लाग्थ्यो मलाई उहाँहरूले।
मामु बाबाहरू के गर्नुहुन्छ?
यस्तो मेरो अहिले चाहिँ ड्याडी चाहिँ मेरो लास्ट इयर एक्सपायर हुनुभयो होइन।
सरी,
सो मम्मी हुनुहुन्छ, दाई भाउजूहरू हुनुहुन्छ, फ्यामिली ठुलो नै छ एकदमै। बट सबै कन्फ्युज हुनुहुन्छ क्या अहिलेसम्म, because उहाँले कहिले पनि हुन्छ नि सबैले राइट टाइममा राइट डिसिजन लिनु भएन, राइट टाइममा राइट काम गर्नु भएन होइन। अनि त्यसको हुन्छ नि फिडब्याक एकदमै नराम्रो अहिलेसम्म पनि खाइरहनु भएको छ। एकदमै दुःख लाग्छ मलाई यो कुराबाट। बट म त्यो दुनियाँबाट एकदमै जम्प गरेर यति टाढा आएको कारण चाहिँ के हो भने चाहिँ नि, म अलिक टाढा बसेर म के गरेर देखाऊँ होइन, because यस्तो हुन्छ म एक्लैले पनि केही गरेर देखाएँ भने होइन, मेरो सपोर्टले पनि उहाँहरूको धेरै राम्रो हुनसक्छ भोलिको डेटमा। सो म अहिले एकदमै टाढा बसेर एक्लै मेरो कोही पनि छैन अगाडि पछाडि होइन, म सिङ्गल मेहनत गर्दैछु अनि म यति स्योर छु, म यति पोजिटिभ छु आफ्नो कामलाई लिएर, म भोलि के गरेर देखाउँछु। अब फ्यामिलीलाई मात्रै गरेर देखाउँछु भन्दैन, किनकि मेरो सोच एकदमै ठुलो छ। म पुरै देशलाई नै के गरेर देखाउँछु र देशलाई नै एउटा लेभलमा लिएर जान्छु।
तपाईँलाई अहिले चाहिँ मिडियाहरूले फलो गर्नुहुन्छ, तपाईँको फ्यान फलोइङहरूले तपाईँको भिडियो राम्रो लाग्यो राहुल दाई होइन, राहुल दाईको बिग फ्यान हामी भनेर त्यो कमेन्टहरू आउँछ होइन। तपाईँको जुन प्रगति हेर्दाखेरि चाहिँ त्यो प्रगति चाहिँ बाबालाई देखाउन नपाएको अलि नपाएको जस्तो लाग्छ कहिलेकाहीँ राहुल?
यस्तो छ, म हजुरलाई भन्छु, भगवान्ले मेरो लाइफ एकदम फिल्मी दिएछ। हेर्नुहोस् है, धेरै गरिब जन्मिन्छन्, गरिब नै जन्मिन्छ, धेरै छन् गरिबहरू, धेरैको आफ्नो आफ्नो पीडाहरू छ, धेरैले स्ट्रगल दुनियाँमा यस्तो अजिब अजिब दुःख खाछन्। बट मेरो यो भन्दा पनि एकदमै हट्के, एकदमै अलग छ के मेरो हिस्ट्री। सो म त्यो हिस्ट्रीलाई अहिले मैले साँचेर साइडमा राख्दैछु होइन, म अहिले सेयर गर्दैन, because त्यो यस्तो कुराहरू हो जुन कुरा चाहिँ म एउटा लेभलमा पुगेर भोलिको डेटमा मैले त्यो कुरा भनेँ भने यो दुनियाँको 50% मान्छे चाहिँ मैले सुधारिदिन्छु होला, म यो चाहिँ ग्यारेन्टी दिन्छु। तर त्यसको लागि के हुनुपर्छ, म एउटा लेभलमा पुग्नुपर्छ, जुन कि मैले अहिले 2 इयर्स अझै टाइम राखेको छु होइन। म 2 वर्षमा आफ्नो एउटा लेभललाई गेन गर्छु, त्यसपछि चाहिँ म आफ्नो रियल स्टोरी एन्ड मेरो स्टोरी जे थियो म त्यो सेयर गर्छु। बस त्यो मेरो 30 मिनट्सभित्र मैले आफ्नो जुन स्टोरी भन्छु होइन, यो 50% यो नेपालको मान्छेहरू र यो इन्डियासम्म लिउँ न, because इन्डियामा पनि धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म सुधार दिन्छु होला।
सँगसँगै विदेशमा पनि रहनु भएको छ होइन।
हजुर,
तपाईँको उमेरका मान्छेहरू, मैले अघि नै भने तपाईँको उमेरका मान्छेहरू चाहिँ अहिले पनि गाउँमा चाहिँ अथवा कहाँनिर चाहिँ जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ थाहा पाइ नभएको यो छ होइन। तपाईँले भन्नुभयो तपाईँले यति कुरा आँट्नु भएको छ, यो सक्सेस हुन्छ, तपाईँकोबाट चाहिँ केही सिक्ने त इन्सपायरको कुराहरू त होला नि उहाँहरूले। के हुँदो रहेछ तपाईँले अलिकति सक्सेस पाउनको लागि यो उमेरमा तपाईँले सक्सेस पाइरहनु भएको छ नि होइन?
यसको अब यहाँ हेर्नुहोस्,
अघि तपाईँहरू डक्टर इन्जिनियरले पनि नकमाउने पैसा यसमा यो फिल्डमा छ होइन। सरदर केही नभए पनि तपाईँको महिनाको 1-1.5 लाख रुपियाँ बच्छ होइन।
त्यतिले त अझै पुग्दैन मलाई।
तैपनि त्यो भने एउटा यो सामान्य मान्छेको लागि कल्पनाभन्दा बाहिरको कुरा हो नि त।
हजुर
1-1.5 लाख रुपियाँ महिनामा पैसा बच्छ भन्ने कुरा त त्यो राम्रो इन्कम हो नि त, हो कि नेपालीको लागि त।
हो, अनि यस्तो हो, म भन्छु हो, अब मलाई फलो गरिरहनु भएको सबैजनालाई र फलो नगर्नेहरूलाई पनि म के भन्छु भन्दाखेरि नि, प्लिज तपाईँहरू मेरो जति पनि इन्टरभ्यूहरू हुन्छ सुन्नुहोस् होइन। मैले टाइम पास चाहिँ गरेको हुँदैन कुनै पनि इन्टरभ्यूमा। धेरै इन्टरभ्यूमा म गएको छु होइन, समटाइम रमाइलोको लागि हुन्छ, बट त्यतिखेर पनि म केही न केही सिकाइरहेको हुन्छु। मेरो कुनै पनि इन्टरभ्यू यस्तो छैन जुनमा मैले कुनै कुराहरू सेयर नगरेको। मैले हरेक आफ्नो दुःख सुखलाई सेयर गरिरहेको छु, किनकि तपाईँहरूले केही बुझ्न बाँकी छ होइन। अझै धेरै कुराहरू छ मसँग, बट त्यसको लागि चाहिँ म त्यो लायक भएको छैन। अहिले म हजुरहरूलाई जति भनिरहेको छु त्यो लायक म छु अलरेडी नै, मैले अलरेडी नै भोगिसकेँ, बुझिसकेँ, म हजुरहरूलाई सम्झाउन सक्छु किनकि मैले यो बुझिसकेको छु होइन। म त्यही कुराहरू बुझाइरहेको हुन्छु। सो मेरो फेसबुक आइडी छैन, मेरो कतिले फेसबुक फेक आइडी बनाएर होइन डिस्टर्ब गरिरहेको हुन्छ। मैले उनीहरूलाई रिक्वेस्ट गरेँ, प्लिज यस्तो नगर्नुहोस् होइन, ठुलो मान्छेहरूलाई यसरी।
तपाईँको जस्तै कि फेसबुक आइडी भर्खरै मैले रिसेन्टली एउटा फ्रेन्ड रिक्वेस्ट पनि आएको थियो राहुल शाहबाट मलाई होइन, त्यसमा चाहिँ मैले न्यू कार किनेँ भन्ने कुरा पनि आएको थियो।
हजुर हजुर हजुर, त्यो मैले किनेको त अब 3 महिना भइसक्यो होइन, तर त्यो फेक आइडीहरू मेरो धेरै युज भइरहेछ। मेरो कुनै पनि फेसबुक आइडी छैन, म पेज चलाउँछु, राहुल शाह अफिसियल पेज चलाउँछु। अनि यो पेज चाहिँ मेरो 3 जना स्टुडेन्टको एडमिनबाट म अपरेट आफूलाई त्यहाँबाट चलाउँछु, एक्सेस गर्छु होइन पेजलाई। सो तपाईँहरू मेरो पेजसँग कनेक्ट हुनुहोस्। मैले लाइक गर्ने, मैले लाइफमा गरिरहेको अहिले जुन रिसेन्टली गरिरहेको अपडेट्सहरू र म के गरिरहेको छु, रङ राइट, यो सबै कुराहरू मैले एकदमै त्यसमा अपडेट गरेको हुन्छ होइन। बट त्यसबाट तपाईँहरूलाई सिक्नको लागि नै छ, फेरि त्यसमा टाइम पास भन्ने केही पनि छैन। इफ म कुनै स्ट्याटस पनि अपडेट गर्छु भने त्यसको पछाडि पनि धेरै कुराहरू सिक्नको लागि छ। त्यो स्ट्याटसलाई एकचोटि फिल गर्नुहोस्, बुझ्नुहोस् होइन। सो म अब एज अ टिचर यहाँभित्र क्लासभित्र मात्रै सिकाउँदैन, म चाहिँ चाहन्छु कि मबाट जो टाढा हुनुहुन्छ र जो मसँग आएर सिक्न सक्नुहुन्न उहाँहरूले मलाई अनलाइन हेरेर पनि केही सिक्नुहोस् र केही बुझ्नुहोस् होइन। Because म केही सिकाउन चाहन्छु र म केही गरेर देखाउन चाहन्छु।
राहुल, म तपाईँले अघि भनिहाल्नुभयो म त्यो लागेको छैन, म त्यो कुरा हिस्ट्रीलाई पछाडि भन्छु भन्नुभयो, तर पनि तपाईँको जस्तै कि डान्सको सुरुवात चाहिँ कसरी भयो तपाईँको? तपाईँ त खासमा हार्डवेयरको कम्प्युटरको हार्डवेयर तपाईँ इन्जिनियरिङ गर्न चाहँदै हुनुहुन्थ्यो, तपाईँको फ्यामिलीबाट त्यो तपाईँलाई पुस थियो,
हजुर हजुर हजुर, यो कुराहरू त मैले सेयर पनि गरेको छु होइन। अनि यो कुरा पनि कस्तो भने नि एक्चुली यस्तो हो, मसँग डान्सको लागि जस्ट फिल मात्रै थियो, अनि बट मलाई थाहा थियो यार म गरिबको छोरा हो होइन, सो म गरिब छु यार, म डान्स गरेर कसरी पेट पाल्न सक्छु। सो घरबाट पनि त्यही डर थियो मलाई। सो अब इन्जिनियरिङ भनेर त्यस्तो इन्जिनियरिङ त गराउनु भएन, बट हार्डवेयर इन्जिनियर जुन हुन्छ एउटा डिप्लोमा मैले गरेको इन्डियादेखि
त्यसबाट त अलिक क्विक मनी पनि चाँडो पैसा पनि कमाउँछ होइन।
एकदमै। अनि फेरि यस्तो हो, कम्प्युटरमा डिप्लोमा गरेको मैले, अनि सो यसको फ्युचर राम्रो थियो। सो त्यही त हो नि, जुन कुरा राम्रो हुन्छ बच्चाहरूलाई त्यही कुरामा फोकस गराउने त हो नि। सो त्यतिखेर कम्प्युटरको फ्युचर एकदम राम्रो थियो, अनि सो मलाई त्यसमा चाहिँ उहाँहरूले मलाई ट्रेन गराउनु भयो, ल ठिक छ भोलि गएर गर्नुपर्छ। मैले पनि बुझेँ, मलाई यो ठिक छ, म भोलि गएर यसमा केही गर्छु। सो मैले राम्रोसँग सिकेर आएर काठमाडौँमा एराउन्ड 2 इयर्स जति, कम्प्लिट पनि होइन, एराउन्ड 2 इयर्स मैले बिजनेस गरेँ होइन, राम्रो भयो।
ओहो,
अनि सो सबै भन्थे यति सानो फुच्चे,
सम्झिनुहुन्छ राहुल, तपाईँले त्यो कम्प्युटर हार्डवेयर गर्दाखेरि कति पैसा जम्मा गर्नुभएको थियो, कसले दिनुभएको थियो त्यो पैसा चाहिँ?
त्यतिखेर पनि त्यही कुरा हो, मैले बिजनेस त स्टार्ट गरेको आफ्नो हो, बट मलाई चाहिँ घरबाट पैसा दिने क्यापेसिटी थिएन बिजनेस गर्नलाई। मेरो घरबाट चाहिँ के भन्नु थियो भने नि 2-4 वर्ष जब गर बिस्तारै भइहाल्छ भनेर भन्नुभएको थियो, राम्रै भन्नुभएको थियो, उहाँहरूको पनि सोच हो। बट मैले आफ्नो क्यापेसिटीलाई चाहिँ मलाई थाहा छ मैले कसरी युटिलाइज गर्ने। सो मैले पार्टनरसिपबाट स्टार्ट गरेर 6 मन्थमै आफ्नो बिजनेस स्टार्ट गरेको, मेरो राम्रो भइसकेको थियो, मार्केट पनि होइन, पैसा पनि। मैले सानो बिजनेस स्टार्ट गरेँ, यतै मैले मिड बानेश्वरमा स्टार्ट गरेको होइन। अनि मलाई धेरैले चिन्नुहुन्छ नि त्यतिखेर, सानो सानो फुच्चेले कस्तो बिजनेस गरिरहेछ भनेर मलाई धेरै सक पनि हुनुहुन्थ्यो होइन। अनि बिस्तारै बिस्तारै
त्यो अन्डरएस्टिमेट गर्दो रहेछ र नगर्दो रहेछ त्यो सानो फुच्चे भनेर? सानो फुच्चे भन्दा कतिले मायाले भन्नु होला, कतिले त्यो हेपाइले पनि भन्दो थियो होला नि त्यो।
दुइटै कुरा त्यसमा झल्किन्थ्यो, अनि त्यो राम्रो पनि थियो। जसले मायाले भन्थ्यो अनि त्यो म बुझ्थेँ, जसले मलाई चाहिँ हेपेर भन्थ्यो म उसलाई चाहिँ त्यतिखेर नै गरेर देखाउँथेँ र त्यतिखेर प्रुभ गर्थेँ कि मान्छे सानो भए पनि काम के गरिरहेको छ त्यसलाई जज गर्नुपर्छ, हाइटलाई र एजलाई जज गर्ने होइन। Because सबैले एउटै ट्रेनिङ पाएर हुर्केको हुँदैनन्। मेबी हुनसक्छ मेरो लाइफ म जन्मेदेखि मैले कस्तो ट्रेनिङ पाएको थिएँ, म कस्तो कुराहरूमा फोकस गरेको थिएँ होइन, मैले लाइफमा के के सिकेको छु, यो कुरा मेरो छुट्टै हुनसक्छ, अनि सबैसँग कम्पेयर गर्नुपर्छ भन्ने हुँदैन।
राहुल, जस्तै त मैले हार्डवेयरको कुरा गर्नु खोजेको थिएँ, मैले तपाईँले त्यो सिकाइ गर्दाखेरि त्यो जुन सिक्नु पऱ्यो त्यो पैसा आउँछ यसबाट भन्ने कुरा तपाईँले थाहा पाएपछि त्यो सिक्नलाई चाहिँ कसले तपाईँलाई भनौँ न, तपाईँले भन्नु फ्यामिली ब्याकग्राउन्ड त्यसले सपोर्ट नगर्दाखेरि कताबाट त्यो पैसा जुटाउनु भयो र कसरी त्यो त्यहाँपट्टि लाग्नुभयो, त्यो चाहिँ अलिकति भन्नु नि। त्यो
यो यस्तो भयो, एक्चुली इन्डियामा म जहाँ बस्थेँ होइन, हाम्रो घरबेटीको छोरा नै हार्डवेयर इन्जिनियर हुनुहुन्थ्यो। सो
तपाईँ इन्डिया चाहिँ पढ्नै जानुभएको थियो
एक्चुली यस्तो भयो, सानैदेखि नै यस्तो हुन्छ हाम्रो पश्चिमतिर प्रायः चाहिँ हाम्रो जाने अप्सन भनेको इन्डिया हुन्छ होइन, because विदेशतिर जानलाई धेरै गाह्रो पनि हुन्छ, त्यत्रो पैसा पनि हुँदैन। इन्डिया 2000 बोकेर गए पनि इन्डियासम्म पुगिन्छ होइन, सो आफ्नै देश जस्तो पनि लाग्छ। सो इन्डियामा सानैमा गएको थिएँ म, सो उतैतिर स्टडी भयो, पढ्दै पढ्दै अनि मम्मी ड्याडीहरू पनि सानोतिनो जब गर्ने बिजनेस गर्ने यताउता गर्दै गर्दै हुनुहुन्थ्यो होइन। सो हुर्केँ म बिस्तारै हुर्किँदै हुर्किँदै बुझ्दै बुझ्दै गएँ। अनि फेरि मैले हजुर
भनेपछि मामु बाबाको उता पेसा उतातिर काम गर्ने भएको तपाईँले पनि त्यतैतिर जानुभयो, तिनी हुर्किनु भयो।
हजुर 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 त्यस्तै हुर्किँदै हुर्किँदै अनि बिस्तारै बुझ्दै गएँ म, इन्डियालाई पनि बुझेँ, नेपाललाई पनि बुझेँ, गरिबी बुझेँ, अमिरी बुझेँ, जे होस् धेरै बुझेछु मैले।
ओके, भनेपछि त्यो अहिलेको सक्सेस पाउँदाखेरि त्यहाँनिर कहिले त्यो फ्ल्यासब्याकमा गइन्छ होला नि, तपाईँ जानुहुन्छ होला नि होइन? तपाईँको ब्याकमा हुन त तपाईँले अहिले पनि स्ट्रगल गरेको गर्दैछु भन्नुहुन्छ तपाईँ आफैले, फ्ल्यासब्याकमा जानुहुन्छ कहिलेकाहीँ, त्यो दिनहरू सम्झिनुहुन्छ
यस्तो हो, अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि म अहिले फ्युचरलाई लिएर र प्रेजेन्टमा यति धेरै बिजी छु, पास्टमा फर्केर हेर्नलाई त मसँग फुर्सद
होइन? कहिलेकाहीँ सुत्नु ओछ्यानमा ढल्केपछि ननिदाउनेसम्म त आउँछ होला नि कुरा, त खेल्छ होला नि त त्यो साथी सङ्गीहरू, पहिलाको साथीहरू होइन, पहिलेका गरेका उच्छृङ्खलहरू।
नै नै त्यस्तो चाहिँ हुँदैन। मेरो कस्तो हुन्छ भने म हजुरलाई भन्छु, म चाहिँ यस्तै पनि पास्टलाई मन नपराउने मान्छे हुँ। हेर्नुहोस् है, म चाहिँ यस्तो मान्छे छु भने चाहिँ नि मैले आज काम गरेछु भने म भोलि चाहिँ फेरि आजको कामलाई चाहिँ लिएर म सोचिरहेको हुँदैन, किनकि म पर्सिको काममा एक्साइटेड भइसकेको हुन्छु। हेर्नुहोस् है, मेरो आजको वर्कआउट भनेको भोलिको लागि हुन्छ। सो म अहिले त्यसरी नै बिजी छु, म पास्ट सम्झिँदैन किन भन्दा धेरै नै दर्दनाक छ होइन, सो धेरै नै दुःख छ। सो फेरि कस्तो हुन्छ, म डिमोटिभेट हुन सक्छु। अहिले जुन कन्फिडेन्ट लिएर म लडिरहेको छु, मैले जुन मसँग जोस जाँगर छ होइन, फेरि यो हुनसक्छ मैले पास्टमा अलिकति कन्सन्ट्रेट गरिदिएँ भने त्यो कुराले मलाई तान्न सक्छ, मलाई अझै ओ my God त्यो म यस्तो थिएँ यस्तो थिएँ भनेर फेरि मैले आफूलाई अझै कमजोर सोचौँला होइन। त्यस्तो चाहिँ गर्दैन, डर लाग्छ मलाई।
भनेपछि राहुलले जिन्दगीमा यति धेरै सङ्घर्ष गरिसक्यो, यति धेरै दुःखहरू भोगिसक्नुभयो, यति धेरै समाज बुझिसक्नुभयो कि त्यही भएर अलि हतपत त्यस्तै त्यस्तै उस्तो कुरामा आत्तिनुहुन्न होला तपाईँ।
नै, म आत्तिँदैन पनि मातिँदैन पनि, म एउटा रिदममा छु होइन, एउटा फ्लोमा छु। अनि एकदमै कस्तो छ भन्दा नि म एकदमै स्योर छु, किनभने चाहिँ मैले एभ्री डे हुन्छ नि, मेरो एभ्री डेको एक्टिभिटिज, मैले के बोलेँ, मैले इन्टरभ्यूमा के भनेँ, मैले कहाँ के भनिरहेको छु, म सब कुरालाई फिल गरेरै हिँडिरहेको छु कि। अनि मैले लास्ट टाइम मेरो चाहिँ एउटा दुइटा न्युजमा पनि थियो, म प्राइभेट जेटमा मर्छु भनेर मेरो त्यो निस्केको थियो होइन। अब त्यो मान्छेहरूले धेरै बिर्सिसक्यो होला, ठिकै छ होइन।
त्यही भएर तपाईँको त्यो कन्फिडेन्टली अलिक ज्यादा तपाईँको स्टेटमेन्टहरू ज्यादा कन्फिडेन्टली आउँछ होइन, अनि त्यसैले लिएर मान्छेले राहुल अलिक घमण्डी छ पनि भन्दो रहेछन्।
एकदमै। यो चाहिँ एकदमै राम्रो पनि हो मेरो लागि। तपाईँहरू यही सोच्नुहोस् होइन, अनि ताकि मलाई एक दिन मजा पनि आओस् यार तपाईँहरू कति गलत सोचिरहनु भएको थियो भनेर होइन। लाइफको मजा नै यही हुन्छ, because मान्छेले यस्तो हो, म त के गर्छु भने नि मान्छेले बोल्दाखेरि यति छिटै जज गर्नु हुँदैन, म के गरिरहेको छु त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ होइन। सो अहिलेसम्म मैले यहाँ काठमाडौँमा आएदेखि होइन, मेरो कुनै यस्तो काम छैन जसको बारेमा मैले पहिला नभनेको नहोस् कि, म पहिला भनेर स्टार्ट गर्छु हर काम। यो भनेको मेरो कन्फिडेन्स, ताकि मान्छेले जज गरोस् कि यो मान्छे कस्तो टाइपको भनेर। मेरो कुनै काम सस्पेन्समा हुँदैन, हेर्नुहोस् म पहिला नै भन्छु म यस्तो काम गर्दैछु, यो लेभलको गर्दैछु, सबै स्टार्टिङमै हुन्छ। अनि सो त्यस्तो हो। अनि अहिले पनि म भनिदिन्छु केही होइन, भन्दैछु। सो अहिले मेरो रिसेन्टली समीर आचार्य दाईको सङमा म चाहिँ गर्दैछु एउटा भिडियो होइन। सो म यति सफ्ट भिडियो बनाउँदैछु होइन, अनि त्यो भिडियोमा म आफ्नो देशलाई पनि एउटा यस्तो कन्सेप्ट बनाएको छु मैले, जस्तो आफ्नो देशलाई पनि अलिकति प्रेजेन्ट गरौँ, किन भन्दाखेरि अब धेरै मान्छेहरू मसँग कनेक्ट भइरहेको हुन्छन्, इन्डियनहरूले पनि कति हेरिरहेको हुन्छन्, उनीहरूलाई पनि फिल होस् केही। सो मेरो अलिकति मैले त्यस्तो टाइपको कन्सेप्ट पनि राखेको छु। सो यो भिडियो पनि मेरो एकदमै राम्रो हुन्छ। सो मेरो जुनसुकै प्रोजेक्ट पनि म रिसेन्टली गरिरहेको हुन्छु, त्यसमा मलाई एकदमै कन्फिडेन्ट हुन्छ।
राहुलले चाहिँ नि अलिकति के सँगसँगै यो डान्स सँगसँगै नेसनालिटीलाई पनि यो राष्ट्रियतालाई पनि जोड्नका लागि यो vibes and vibes dance studio पछाडि नेपाल पनि थप्नुको कारण चाहिँ म विश्वमा नेपालको नाम पनि काहीँ न काहीँ रिलेट गर्छु भनेर तपाईँले त्यो राख्नु भएको रहेछ।
एक्ज्याक्टली, यहाँ हेर्नुहोस्, म यो यसको पछाडि पनि रिजन छ, because मैले इङ्ग्लिस गानाहरूमा, हिन्दी गानाहरूमा हामीहरूले डान्स कभर गरिरहेको हुन्छौँ क्लासमा होइन। सो मेरो यो स्टुडियो मैले त्यही भएर यत्रो ठुलो बोर्ड चाहिँ किन राखेको भने मान्छेहरूलाई सुरुमै फिल हुनु पऱ्यो यो मान्छेहरू कहाँको होस्, कहाँको हो भनेर, र यिनीहरूको कन्ट्री कुन हो भनेर होइन। सो त्यही भएर मैले नेपाल राखेको हो, डान्स स्टुडियो नेपाल। यो सबटाइटलले चाहिँ मान्छेलाई एकचोटि चाहिँ फिल गराउँछ कि हामीहरू को हो भनेर। अनि त्यसपछि चाहिँ हामीहरू एभ्रिडे यहाँ आफूलाई अपडेट गरिरहेको हुन्छौँ, ताकि उनीहरूकै काम छ नि उनीहरूको लेभलमा हामीहरूले गरेर देखाउनु पर्नेछ कि एक दिन। सो यस्तो भएछ, अहिले हामीहरू नेपाल र बलिउडसम्म त पुगिसक्यौँ होइन। यो फेरि इजी पनि छ एकदमै। अब नेपाल भनेको इन्डिया, इन्डिया भनेको नेपाल, यस्तो भइरहेछ होइन। सो गाह्रो छैन, बट एक दिन यस्तो आओस् कि हलिउडले पनि हामीहरूको कामलाई एप्रिसिएट गरोस् यार, ओ my God कसरी, यो त हाम्रो स्टाइल हो, हामीहरू जन्मेदेखि या या गर्दै हिँडिरहेछौँ, अनि यिनीहरूले चाहिँ कसरी के हामीहरूको जुन हुन्छ नि एउटा जन्मेदेखिको गुणलाई हामीभन्दा राम्रो कसरी गरे, उनीहरूलाई पनि एउटा क्युरियोसिटी होस् र उनीहरूले बुझोस् कि अनि हामीहरू नेपालीहरूसँग जुन मेहनत गर्ने र जुन खट्ने जुन हुन्छ नि यसको कुनै सीमा नै हुँदैन। हामीहरू रात दिन पनि मेहनत गर्न सक्छौँ होइन, तर हामीले एसीमा सुत्नु पर्दैन होइन, राम्रो बिस्तारामा सुत्नु पर्दैन, सडकमा सुतेर पनि त्यति मेहनत गर्न सक्छौँ जुन कि उनीहरूले सक्दैनन्। त्यो तिनीहरूको कमजोरी हो, तिनीहरूको देशको फेसिलिटीको एउटा घाटा पनि हुन्छ कहिलेकाहीँ होइन, देश धेरै डेभलप भयो भने घाटा हुन्छ। सो उनीहरूसँग छैन त्यो, उनीहरूले जन्मदेखि जुन कुरा गरिरहेको थियो हामीहरू 2-3 वर्षमा इम्प्रुभ गरेर देखाइदिन्छौँ त्यो कुरा। अहिले 2 इयर्स भयो, अब यो 3 इयर्समा हामीहरूले प्रुभ गरिदिन्छौँ कि तिमीहरूले जे गर्न सक्छ हामीहरूले पनि त्यो गर्न सक्छौँ, बट हामीले जे गर्न सक्छ तिनीहरूले चाहेर पनि त्यो गर्न सक्दैनन्। किन भन्दाखेरि तिनीहरूसँग यो रियालिटीको फिल छैन, नलेज छैन, बट हामीलाई त तिनीहरूको फिल र नलेज दुइटै छ होइन। त्यही भएर कस्तो हुन्छ भने मलाई चाहिँ उनीहरूलाई गरेर देखाउनु पर्ने छ जुन त्यहाँ बसिरहेछन् हलिउडमा।
तपाईँको यो भिजन सक्सेस होस्, हाम्रो शुभकामना रहेको छ होइन। जबदेखि 2 वर्षको बिचमा तपाईँ सक्सेस प्राप्त गरिरहँदाखेरि आज हामी 14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिन हामी गफ गरिरहेका छौँ होइन।
एक्ज्याक्ट,
बिहान 4वटा क्लास सकाउनु भयो है, यो भ्यालेन्टाइन डेले छुँदैन रहेछ राहुललाई चाहिँ?
हजुर हजुर।
नै यो यस्तो त कहिल्यै भएन। म अहिले दिनहरूको यस्तो पनि काउन्ट गर्दैन कहिल्यै पनि।
होइन, आज 14 फेब्रुअरी तपाईँ त मिडियाको मान्छे, मिडियामा जे पनि देखिरहने होइन, तपाईँ लाइमलाइटमा हुनुहुन्छ, धेरैले फलो गरिरहनुहुन्छ।
अनि हजुर हजुर
राहुल दाई, राहुलजी होइन, त्यो एउटा तपाईँको सपनाको पनि कोही कसैको सपनाको तपाईँ ड्रिम बोय हुनु होला
हजुर हजुर त्यो त त्यस्तो त धेरै थाहा होइन, छैन, अलरेडी केही पनि छैन यस्तो।
कि अलरेडी राखिसक्नु भएको छ?
अलरेडी मसँग त्यही हो, एउटा आफ्नो एउटा भिजन छ, एउटा टार्गेट छ, त्यसमै काम गरिरहेको छु। सो यस्तो हुन्छ सित्तीबित्ती मलाई त्यो त्यसरी प्रपोज गर्न पनि अलिकति गाह्रो नै छ, डराउँछन् पनि होला, because डराउनु पनि पर्छ होइन। जो मान्छे आफ्नो केरियरलाई लिएर यति सिरियस छ त्यो मान्छेलाई प्रपोज गर्नुभन्दा पनि माया गर्ने मान्छेले चाहिँ आफ्नो केरियरमा राम्रो फोकस गर्यो भने एक दिन भेट हुन्छ होला कि। म चाहिँ अहिलेसम्म लाइफमा के सिकेको भने हजुरलाई एउटा कुरा भन्छु, त्यो एउटा डायलग पनि सुनेको थिएँ मैले, कोही धन्दा छोटा नहीं होता और धंधे से बडा कोही धर्म नहीं होता। अनि यो डायलग चाहिँ मैले सुने, यो डायलगको धेरै मिनिङहरू छन्। म चाहिँ के बुझ्छु भन्दाखेरि म डान्स गर्दै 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 गएर सक्सेस हुन्छु, कोही मान्छे चना पुरी बेचेर सक्सेस हुन्छ, कोही मान्छे हुन्छ नि कारहरू बेचेर सक्सेस हुन्छ, कोही बिल्डरहरू घर बेचेर सक्सेस हुन्छन्। बट यो सक्सेस हुने मान्छेको मिड पोइन्ट चाहिँ एउटै हुन्छ कि लास्टको सक्सेस, यस, अनि मेहनत।
काम काम
अनि के हुन्छ भन्नु न, जब कि त्यो चनापुरी त 20 रुपियाँमा बेचेको थियो, कार बेच्ने मान्छे 8 स्टार होटेलमा गएर स्पेन्ड गरिरहेको छ, त्यो मान्छे पनि त्यहीँ छ क्या। यिनीहरूको सक्सेस पोइन्ट, यिनीहरूको लेभल चाहिँ एउटै हुन्छ। त्यही भएर कुनै पनि काम सानो हुँदैन रहेछ हेर्नुहोस् है। बट यति हो कि कामलाई हामीले चाहिँ नि धर्मभन्दा पनि धेरै ठुलो मानेर गऱ्यौँ भनेपछि त्यो कामले चाहिँ हामीलाई त्यही हो, त्यो वर्ल्डको सबैभन्दा रिचेस्ट मान्छेहरू जति पनि छन् तिनीहरूकै लेभलमा लिएर छोडिदिन्छ। त्यो भनेको के हो भन्नुहोस् त, सोच्नुहोस् भोलिको डेटमा म डान्स गर्दै गर्दै गएर मैले युएसएको एकदमै अमिर मान्छेसँग बसेर एउटै होटेलमा हामीले चिया कफी खाइरहेछौँ, जबकि हाई हेलो छैन। किन हुनु पऱ्यो हाई हेलो? एउटै होटेलमा टाइम स्पेन्ड गरिरहेको छ, तेरो लेभल चाहिँ त कति तिरिरहेको छ, 1 करोड तिरिरहेको छ भने म पनि 1 करोड तिरेर यहाँ बसेको हो, हो किन भन्नुहोस् न। मलाई हेलो हाई गर्नु छैन, बट म पनि यही लेभलको हो। तिमीहरू कार बेचेर यहाँ आयो, म चना बेचेर आएको थिएँ, तर म पनि यहीँ छु।
भनेपछि पोइन्ट त्यहाँ पुग्ने पोइन्ट एउटै रहेछ।
पोइन्ट चाहिँ एउटै हुन्छ कि। अनि त्यही भएर म के भन्छु भन्दाखेरि मलाई कसैले माया गर्नुहुन्छ भनेपछि तपाईँ आफूमा फोकस गर्नुहोस् कि आफूलाई राम्रो बनाउनतिर लाग्नुहोस्, न कि मेरो बारेमा सोच्नुहोस्।
राहुल, तपाईँले यति यति महत्त्वाकांक्षा राख्दा यो सफलता कसको लागि, कसलाई देखाउनको लागि,
पहिला स्टार्ट गर्दाखेरि एकदमै मेहनत गरियो होइन, त्यतिखेर चाहिँ कस्तो थियो भन्दा
कसैलाई देखाउनु छ, कसैलाई भन्नु छ मैले यति गरेँ भनेर?
यस म यो दुनियाँको, म हजुरलाई भन्छु, म जस्ट मैले नेपाललाई मात्रै फिल गरेको छैन, म यहाँ देशमा छु, मलाई थाहा छ हाम्रो देशमा के सोच्छन्, के चाहन्छन्, के गर्छन्, राम्रोसँग थाहा हुन्छ। Because म यो इन्भाइरोमेन्टभित्र छु भने चाहिँ मैले केही त फिल गरेको छु होइन। बट मैले यो दुनियाँलाई चाहिँ केही बुझाउनु छ र दुनियाँलाई केही सिकाउनु छ, केही कुरा यस्तो होस् कि यार उनीहरूले त्यो कुरालाई आफ्नो लाइफभरि याद राखोस् कि यो कुरा कहाँबाट आयो, कि यो कुरा कसरी भयो। एक्चुली दुनियाँमा यति कुराहरू पनि छन् जसलाई टेक्निकली पनि लिएर जानुपर्छ। मसँग त्यो कुरा पनि छ, बट त्यो कुरा कतिखेर बुझिन्छ जब म कुनै लेभलमा आउँछु। भन्छ नि हेर्नु, जो मान्छे एकदमै माथि पुगेको हुन्छ नि, जस्तै सलमान खानले आएर कुनै डायलग हानिदियो भने सबले वाह वाह गर्छन्, त्यसलाई फलो गर्छन् हेर्नुहोस्। अनि त्यही भएर कस्तो हुन्छ भन्दा कुनै कुरा मसँग छ भनेपछि मैले त्यो भन्नको लागि पनि एउटा समयलाई कुर्नुपर्छ कि, नत्र त्यो समयभन्दा पहिला मैले भनेँ भने त्यो कुराको भ्यालु हुँदैन। अनि त्यही भएर म एउटा समय यस्तो कुरिरहेको छु जुन दिन कि मैले बोलौँ र मैले बोलेको मान्छेको कानसम्म पुगोस् एकैचोटि। अनि चाहिँ त्यसपछि चाहिँ त्यतिखेर चाहिँ म फिल गर्छु होला कि यार मैले केही गेन गरेँ लाइफमा।
राहुल अझै पनि माथि जाँदै हुनुहुन्छ, यो अझै पनि माथि जाने, अझै पनि पुगेको छैन, म अझै सफलता अझै धेरै माथि पुग्छु भनेर एउटा रहर गरिरहनु भएको। मैले भ्यालेन्टाइन अलिकति जोडिरहनु भएको खोज्दाखेरि चाहिँ के भनेदेखि पालो त तपाईँको होला, घरमा कतिजना हुनुहुन्छ, के छ के हो?
होइन भन्नाले पालो
अब विवाह गर्ने अथवा घरमा अलिकति हाम्रो सामाजिक परम्परा पनि हुन्छ नि त,
ए हो यस्तो पनि हुन्छ।
प्रेसर छ कि छैन मामुले कहिले भन्नुहुन्छ कि?
नै कहिले भयो यस्तो प्रेसर कहिले हुँदैन पनि होला, यस्तो सबै डराउँछन् मबाट, त्यस्तो भन्दैनन् मलाई चाहिँ।
तपाईँ कतिौँ छोरा? जी सबभन्दा सानो।
म सबभन्दा सानो हो हजुर।
कतिजना तपाईँको परिवारमा?
मभन्दा ठुलो 3वटा दाइ हुनुहुन्छ होइन, उहाँहरूले तिनैजनाले बिहे गर्नुभयो। तर मबाट भित्र मनदेखि चाहिँ मैले कसैलाई पनि हुन्छ नि तपाईँ बिहे नगर्नु नै भनिरहेको थिएँ, सबैले बिहे गर्नुभयो। एक्चुली यस्तो भएको थियो, बिहे गर्नको लागि हुन्छ नि आफ्नो खुट्टामा उभिएको हुनुपर्छ राम्रोसँग, कि भोलि बिहे गरिसकेपछिको लाइफलाई म कसरी ह्यान्डल गर्छु, म त्यो खुसी कसरी सेयर गर्न सक्छु होइन, यो कुराहरू पनि हुन्छ। उहाँहरू अब राम्रोसँग सक्सेस नभएर नै बिहे गर्नुभयो, अब त्यो सक्सेस हुन त अब धेरै टाढा भयो नि त फेरि। अनि त्यसपछि के भयो, स्ट्रगल गर्दै दुःख गर्दै सुख दुःख सुख दुःखमा चलिरहेछ। मेरो लाइफमा यस्तो हुँदैन, म जुन दिन बिहे गर्छु सुख सुख मात्रै हुन्छ होइन, दुःख भन्ने चाहिँ त्यहाँ हुँदैन होला।
जस्तै कि तपाईँको भिडियोहरू हेर्नुहुन्छ होला, मामुले दाईहरूले गाउँतिर हेर्नुहुन्छ,
हेर्नुहुन्छ।
के भन्न चाहनुहुन्छ? यदि हेर्नु इनकेस हाम्रो भिडियो हेरिरहनु भएको छ, इन्टरभ्यू हेरिरहनु भएको छ भने उहाँलाई के मेसेज छ, स्पेसल मेसेज?
म चाहिँ मेरो गाउँ मेरो कैलालीको, मेरो घर कैलालीमा छ होइन, सो कैलाली मेरो लम्कीमा हो, लम्की मोतीपुर नजिकै।
कैलाली कहाँनिर ठ्याक्कै?
अनि उहाँहरूको पनि धेरैले मलाई मेसेजहरू गरिरहनु भएको हुन्छ। म चाहिँ सबैलाई के भन्छु भने नि, तपाईँहरू अब जस्तै अब म डान्सलाई लिएर म अगाडि गइरहेको छु भनेर अब तपाईँहरू पढाइ लेखाइ छोडेर डान्सतिरै लाग्ने होइन है। सो तपाईँहरू पहिला स्टडीमा ध्यान दिनुहोस् है, पढाइ भनेको एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, म एउटा कुरा भन्छु हजुरलाई, अब सबै नाचिरहेछन् भनेर तपाईँहरू चाहिँ क्रेजी नहुनु प्लिज है। आमा बाउको भनेको पनि मान्नुहोस्, तपाईँहरूले विदेश पनि जानुपर्छ, दुई पैसा कमाउनुपर्छ, घर चलाउनुपर्छ। अनि यो युट्युब छ अहिले, त्यही भएर यो डान्स चम्किरहेछ कि। तपाईँहरू सोच्नु भोलिको डेटमा मैले युट्युबलाई लक गरिदिएँ, युट्युब बनाउनेले युट्युब नै के भन्छन् डिलिट गरिदियो, समथिङ केही भयो, पैसा नै आउन नदिने सिस्टम बनाइदियो युट्युबबाट, कसैले पनि डान्सै छोडिदिन्छन्, डान्सको भ्यालु पनि हुँदैन, कसैले कसैमाथि इन्भेस्ट नै गर्दैन, कसैले केही गर्दैन, न डान्सिङ कभरहरू बन्छ, केही पनि हुँदैन। भन्नुहोस् न, अहिले त युट्युबले गरेर यो डान्स चम्किरहेको छ नि त। सो तपाईँहरू डान्सलाई पनि यति सिरियस नलिनुहोस्, गर्नुहोस् बट पार्ट टाइम। तपाईँहरू पढाइ सकाउनुहोस्, तपाईँसँग बचेको 1-2 घन्टा साथीहरूसँग गफ गरेर वेस्ट गर्नुभन्दा, केटीहरूसँग च्याट गरेर वेस्ट गर्नुभन्दा डान्स गर्नुहोस्। 1-2 घन्टा गर्दै गर्दै बिस्तारै त्यो आफै इम्प्रुभ हुँदै जान्छ होइन। बट तपाईँले चाहिँ एकदमै डान्स नै गर्छु भनेर घरमा झगडा गरेर पढाइसढाइ छोड्ने यस्तो चाहिँ नगर्नु होला है। सो कुनै कुरा हुन्छ नि, जुन कुरा एकदमै टल्किन्छ त्यो कुरा फेक हुन्छ, याद गर्नु होला होइन।
ओ my God. र यदि तपाईँलाई चाहिँ साँच्चीकै जीवनमा केही गर्न छ, डान्स सिक्छु भन्ने लाग्छ, यदि काठमाडौँ वरिपरि हुनुहुन्छ भने तपाईँ facebook.com/vibeandwebमा सर्च गरेर तपाईँले त्यहाँ कनेक्ट पनि गर्न सक्नुहुन्छ होइन। अथवा बानेश्वर आएर ठ्याक्कै त्यो पहिले तपाईँले चाहिँ यहाँनिर हाम्रो यहाँ शिवदर्शन हल नजिकै आउनुभयो भने पनि तपाईँले राहुललाई भेट्न सक्नुहुन्छ होइन। यो पनि तपाईँलाई भनिहालेँ। र राहुल एकदमै रोमान्टिक पनि हुनुहुन्छ र राहुल एकदमै रमाइलो क्यारिकेचर गर्ने मान्छे पनि हो, मलाई अलिकति थाहा छ। अझ राहुललाई चाहिँ लुक्स वाइज चाहिँ के भन्छ मान्छेले धेरै शाहरुख खान पनि भन्दो रहेछ।
त्यो खोइ नाक ठुलो भएर होला
क्या बोल्ता है,
हो। यस्तो पहिला म त्यो शाहरुखको धेरै मिमिक्री पनि गर्थेँ होइन, अनि म शाहरुखको एकदमै ठुलो फ्यान पनि हो, अनि त्यसको पनि रिजन होला कता कता झल्किन्छ।
मिमिक्री गर्छ है। के त त्यति त जान्छ, त्यो अलिक जाने मुड छ कि छैन?
शाहरुखको
शाहरुख
हुन्छ, बट के एक्चुली
दिलवाले दुल्हनिया ले जाएंगे अथवा कहीँ छ के छ?
एउटा डायलग भनिदिन्छु। मेरे बाबूजी हमेशा कहा करते हैं नहीं होता और धंधे से बड़ा कोई धर्म नहीं होता। इसीलिए मैं आप लोगों से कहना चाहता हूँ, अगर आप लोग काम करते हो तो दिलो जान से उस काम को पूरा कीजिए, क्योंकि एक काम ही है जो आपको भूल कल सक्सेस तक ले जा सकता है और आपको कुछ बनाएगा। Thank you. God, same टाइममा डायलग।
ओके, एनिवे होइन, तपाईँको यो सपनाहरू जति पनि सक्सेस रहोस्, तपाईँले भन्नुभएको तपाईँको केही प्राइभेसी पनि कुराहरू पनि राख्नुभयो र तपाईँलाई सफलताको शुभकामना, त्यो दिनहरू पनि आओस्, तपाईँका कथाहरू सुनेर तपाईँका चाहिँ नि सक्सेस सफलतामा सँगसँगै तपाईँका पुराना कुराहरू सुनेर धेरै मान्छे इन्सपायर पनि होस्। तपाईँ एकदम व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो। तपाईँ अहिले भर्खरै कहीँ जाँदै हुनुहुन्छ, 14 फेब्रुअरीको तपाईँलाई धेरै धेरै शुभकामना पनि छ।
Thank you.
आज डेटिङ त होइन नि,
डेटिङ चाहिँ होइन, आज पनि म मिटिङमै छु, त्यो पनि मेरो सुटिङको स्पोट खोज्दैछु म होइन, लोकेसनको लागि नै।
नेक्स्ट आउँदैछ होइन? त्यसो भए समीर
हजुर, मेरो छिटै आउँदैछ, समीर आचार्य दाईको सङ हो सानोमा सानो, अनि यो भिडियो चाहिँ रिलिज हुन्छ 8K एभरेस्टबाट। अनि सो एकदमै स्विट भिडियो बनाउँदैछु म, तपाईँहरूले एकदमै इन्टरटेन गर्नु, तपाईँको एकदमै राम्रो टाइम पास हुन्छ यो भिडियो हेरेपछि।
तपाईँले भिडियो बनाउनलाई कसरी कन्ट्याक्ट गर्नु पऱ्यो भने तपाईँले के फेसबुकमै त्यो facebook.com/vibeandwebमै सर्च गर्ने हो?
एकदमै मलाई मेरो पेजमा मेरो एक्चुअली यस्तो छ, मेरो राहुल शाह अफिसियल भनेर एउटा फेसबुक पेज छ होइन। अब तपाईँहरूले त्यसमा थाहा पाइहाल्नुहुन्छ यो फेक होइन भनेर होइन। सो त्यसमा मलाई मेसेज छोडिदिँदा हुन्छ, म तपाईँलाई पर्सनल नम्बर दिन्छु, हामीहरू त्यसरी भेट्न मिल्छ।
त्यसो भए मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको राहुल शाह चाहिँ फेक रहेछ।
हो, त्यो चाहिँ फेक हो।
जसले गर्नुभएको छ नि कृपया तपाईँ मलाई त्यो फ्रेन्ड रिक्वेस्ट नपठाउनु होला होइन, नत्र भने साइबर क्राइममा
एक्चुअली यस्तो छ, मैले मेरो फेसबुक फेक आइडी बनाउने त धेरै होला नि, तर एकजनाले चाहिँ एकदमै नराम्रो काम गर्दै हुनुहुन्छ होइन। अब के गर्ने, मैले उहाँलाई सम्झाएँ पनि, तपाईँ यस्तो नगर्नुहोस् होइन, तपाईँहरू मिडियामा एकदमै ठुलो ठुलो मान्छेहरूलाई होइन, जसलाई मान्छेहरूले रेस्पेक्ट गर्छन्, अनि उहाँलाई चाहिँ तपाईँले म राहुल शाह भनेर फेक फेक मेसेज पठाउने यस्तो यस्तो गर्ने यो एकदमै गलत हो होइन, नगर्नु भनेर मैले सम्झाएको थिएँ। फेरि पनि उसले मानिरहेको छैन। पक्कै पनि हुन्छ नि, ऊ एकदमै हुन्छ नि डिसेन्ट बच्चा हो कुनै, सो त्यस्तो नगर्नुहोस् तपाईँ होइन, त्यो राम्रो होइन, भोलि गएर तपाईँलाई नै एकदमै गाह्रो हुन्छ यो कुराले लिएर। अनि कसैले कम्प्लेन गरिदियो भने तपाईँलाई जेल पनि हुनसक्छ। मैले सुनेको यस्तो एकदमै यो कुरामा चाहिँ एकदमै स्ट्रिक्ट छ होइन कानुन। सो प्लिज तपाईँ त्यस्तो नगर्नुहोस्, नामबाट बनाउनुहोस्, प्रब्लम छैन होइन, चलाउनुहोस् ठिकै छ होइन, बट मिडियाको मान्छे र हामीहरूको जुन यो फिल्डको मान्छेहरू हुनुहुन्छ, आफूभन्दा सिनियर मान्छेहरूलाई चाहिँ मेसेज नगर्नुहोस्। जस्तै कि हाम्रो सिङ्गर्स, एक्टर, एक्ट्रेसहरू, डाइरेक्टरहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ डिस्टर्ब नगर्नुहोस् होइन, म यो राहुल शाह हो भनेर उहाँले चाहिँ गरिरहनु भएको छ, सो नगरिदिनुहोस् प्लिज।
त्यो कमेन्टहरू तपाईँलाई आइरहेको छ त्यसो भए
हजुर, मलाई चाहिँ पछि चाहिँ अर्को च्यानलमा आउँछ, मैले त तपाईँसँग कुरा गरेको थिएँ, मैले त गरेको थिएन। सो यस्तो हुन्छ, त्यस्तो नगर्नुहोस् होइन। तपाईँले चाहिँ ठिकै छ, यस्तो हुन्छ, फेसबुक चलाउनुहोस्, फोटो राखेर चलाउनुहोस्, प्रब्लम छैन, बट सिनियर मान्छेसँग कनेक्ट नगर्नुहोस् आफूलाई।
ओके, भनेपछि साइबर क्राइम अनुसार चाहिँ अर्काको नामबाट फेसबुक चलाउनु पनि एकदमै एउटा किसिमको अपराध हो। उहाँले त भन्दै हुनुहुन्छ मेरो नामबाट चलाउनुहोस् तर नराम्रो काम नगरिदिनुहोस् भन्नुभएको छ। यो हर्डली रिक्वेस्ट हो, तपाईँहरूको चित्त दुखाउन खोज्नु भएको छैन। राहुलसँग मैले कुराकानी गर्न पाएँ। राहुल एउटा यस्तो रापताप सहेर बसेको कोइला हो, त्यो कोइला हिरा बन्दैछ होइन। तपाईँ हिरा बन्नको लागि केही हदसम्म त्यो योग्य पनि भइसक्नु भएको छ। तपाईँ चाँडोभन्दा चाँडो सफल रहनुहोस्। Rahul, thank you so much समय दिएको लागि।
हस्, thank you so much हजुरलाई पनि होइन, हजुरले पनि यहाँसम्म आएर मेरो कुराहरू दुनियाँसम्म पुर्याइदिनु भयो, यो भनेको ठुलो, यो पनि एकदमै ठुलो धर्म र कर्म हो, अनि यो पनि तपाईँहरूले गरिरहनु भएको छ, एकदमै खुसी लाग्छ। म नेक्स्ट टाइम पनि तपाईँहरूको लागि केही एकदमै राम्रो एक्साइटेड कुरा ल्याएर आउँछु, फेरि पनि हाम्रो भेट हुन्छ, अवश्य नै हुन्छ।
ओके, स्योर स्योर।
सो आजको लागि
अर्को 14 फेब्रुअरीमा मैले यदि कुराकानी गर्न पाएँ भने त्यो बेलामा चाहिँ दुईजना सँगै रहनुपर्छ, अर्को एकजना पनि हुनुपर्छ यहाँ।
त्यो एकजना चाहिँ म त्यतिखेर ल्याइहाल्छु खोजेर।
Thank you so much.